हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी न्यू मोडल क्वेसन पाठ्यक्रम विकास केन्द्रले एउटा नयाँ मोडल क्वेसन अर्थात् यो सिलेबस चेन्ज भइसकेपछि एउटा मोडल क्वेसन राखेको छ। यो मोडल क्वेसन चाहिँ आज हामी गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने यहाँनिर अनुरोध चाहिँ गरेँ मैले। अब हेर्नुहोस् त, यसमा जम्मा कतिवटा प्रश्न हुन्छन्? 12वटा प्रश्न हुन्छन् है। पूर्णाङ्क 50 को हुन्छ, समय 2 घन्टा हुन्छ, यो हामीलाई थाहा छ है। मैले यहाँनिर हेर्नुहोस् त, कक्षा 8 विषय गणित है। अब यो मोडल क्वेसन हो, यस्तै प्रकारको प्रश्न चाहिँ तपाईँहरूको इक्जाममा चाहिँ आउँछ है, इक्जाममा आउँछ, फाइनल इक्जाममा चाहिँ आउँछ है। अब हेर्नुहोस् त, सबै प्रश्नहरू अनिवार्य छन् भनेर यहाँनिर राखेको छ। प्रश्न नम्बर 1 है, प्रश्न नम्बर 1 यहाँ समूहबाट आएको प्रश्न हो यो है। एउटा भेनचित्र दिएको छ भनेको छ, यो भेनचित्र देख्नुभयो यतापट्टि। एमा भनेको छ, हेर्नुहोस् त, उपयुक्त उपसमूहलाई परिभाषित गर्नुहोस् भनेको छ। 1 नम्बरको नलेज लेभलको प्रश्न हो। केलाई चाहिँ परिभाषित गर्नुहोस्? उपयुक्त उपसमूहलाई भनेको छ। उपयुक्त र अनुपयुक्त दुईटा उपसमूह हुन्छ नि, हो, यसले चाहिँ उपयुक्त उपसमूहलाई परिभाषित गर्नुहोस् भनेको छ है। 1 नम्बरको प्रश्न भयो है। त्यस्तै समूह एलको अनुपयुक्त उपसमूह लेख्नुहोस् भनेको छ। यो 1 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको, यो नलेज लेभलको है, अनुपयुक्त उपसमूह लेख्नुहोस् भने। यदि सीमा यदि समूह एमका सदस्यहरू EIOU मात्र भएको भए एल र एम कस्ता समूह हुन्छन्, कारणसहित लेख्नुहोस् भनेको चाहिँ 1 नम्बरको हायर एबिलिटी वाला प्रश्न हो। 1 1 1 जम्मा 3 नम्बरको चाहिँ समूहबाट आउँछ, हामीलाई थाहा छ, ठिक छ। अब हेर्नुहोस् त, इक्जाममा लेख्दाखेरि फेरि कसरी लेख्ने हो भन्नु होला। यसरी अब यसरी प्रश्न त इक्जाममा आउँदैन है, इक्जाममा यसरी प्रश्न त लेख्नु पर्दैन, इक्जाममा प्रश्न पत्र त हुन्छ, तर कसरी लेख्ने? अब मैले यहाँ समाधान मात्र लेखेको छु, त्यहाँ लेख्दाखेरि चाहिँ यसरी लेख्नुपर्छ है। समाधान भन्ने, यसरी समाधान त भन्ने है, खालि ए मात्रै भन्ने होइन, फेरि यसरी ए मात्रै भन्ने होइन है, के भन्ने? एकको ए भन्ने, ठिक छ, एकको ए भन्ने, एकको ए भन्ने, बुझ्नुभयो कि भएन? कतिको ए थाहा हुँदैन, त्यहाँ त एबिसी त धेरै प्रश्नमा हुन्छन्, त्यसैले एकको ए भनेर लेख्ने, यसरी लेख्नुपर्छ है, नत्र फेरि त्यहाँ पेपरमा गडबड भइजान्छ होइन, कुनको हो के हो भन्ने कपी चेक गर्ने मान्छेलाई पनि कन्फ्युज हुन्छ र फेरि हाम्रो मार्क्स चाहिँ काटिने सम्भावना हुन्छ है, मार्क्स कमाउने सम्भावना हुन्छ। त्यसैले हामीले स्पष्ट रूपले कति नम्बर प्रश्नको कति नम्बर चाहिँ हो होइन, एकको ए हो भनेर यसरी राख्नु पर्यो है। अब के भनेको छ, उपयुक्त उपसमूहलाई परिभाषित गर्नुहोस् होइन, त्यसैले उपयुक्त उपसमूह लेखेको छ। हेर्नुहोस् है, यदि ए र बी दुईवटा समूह हुन्, ए र बी के हुन्? दुईवटा समूह हुन्। समूह एमा भएका केही सदस्यहरू मात्र लिएर उपसमूह बी बनाइन्छ भने उपसमूह बीलाई समूह ए को उपयुक्त उपसमूह भनिन्छ। के भन्यो? समूह एमा भएका केही मात्र सदस्यहरू लिएर चाहिँ समूह बी बनाइन्छ भने त्यो बनेको बी समूहलाई समूह ए, त्यो बनेको जो उपसमूह छ नि बी, ए का केही सदस्यहरू लिएर हो, त्यो उपसमूह बीलाई नै ए को उपयुक्त उपसमूह भनिन्छ। किन? केही मात्र सदस्य लिएर भनेको छ। अब सङ्केतमा यसलाई कसरी पनि जनाइन्छ हेर्नुहोस् त, बी चाहिँ के हो? प्रपर सबसेट हो ए को भनेर है। सङ्केतमा यसरी पनि जनाइन्छ, B proper subset of A भनेर पनि जनाइने गर्छ है। यसरी गर्यो भने 1 नम्बर मिल्यो है। ल यहाँ हेर्नुहोस् त, एकको बी यहाँ के भनेको छ, समूह एलको अनुपयुक्त उपसमूह लेख्नुहोस् भनेको छ है। एलको अनुपयुक्त भन्नाले एलमा भएका सबै सदस्यहरू मिलाएर है, एलको अनुपयुक्त समूह भने मैले यहाँ एल एम छँदैछ, यहाँ यसरी एलको अनुपयुक्त उपसमूह भनेर यसरी इक्वल टु एलको अनुपयुक्त उपसमूह equal to A comma B comma C, बुझ्नुभयो नि? एलको अनुपयुक्त उपसमूह के भयो? A comma B comma C. किन एका एलमा के के सदस्य छन्? ए बी सी, सबै सदस्यहरू लिएर बनेको चाहिँ के हुन्छ? अनुपयुक्त हुन्छ। यसरी सबै सदस्यहरू लिएर ए बी सी बनायो भनेपछि यो के भयो त? अनुपयुक्त उपसमूह भयो है। यसरी लेख्नुपर्छ। एकको बी भनेर लेख्दा पनि हुन्छ। अब अरू प्रश्नहरू गरिरहेको छैन भने एकको ए को आन्सर, एकको बीको आन्सर, एकको सीको आन्सर लेख्दा पनि केही फरक त पर्दैन, नत्र ए बी सी सिरियल वाइज गर्नुभएको छ भनेपछि एकको ए लेख्नुभयो भने तल बी सी लेख्दा पनि केही फरक पर्दैन। यसरी अब एकको ए, एकको बी, एकको सी लेख्दा राम्रो भयो, यसरी पनि केही फरक पर्दैन है, झन् स्पष्ट हुन्छ। अब अर्को प्रश्न हेर्नुहोस् त, अर्को प्रश्न के भनेको छ, यदि एल र एमका सदस्यहरू EIOU मात्र भनेपछि ए नभएको भएको भनेको बुझ्नुभयो नि, ए चाहिँ नभए भनेको यो मात्रै भएको उतापट्टिका, यो ए चाहिँ नभए है, यो वाला नभएको, यो मात्रै भएको भए मात्र भएको भए एल र एम कस्ता समूह हुन्छन् भनेको छ। कस्ता समूह हुन्छन् हेर्नुहोस् त, यो नभए यसले गर्दा के दुइटै के भएको छन्, साझा सदस्य भएको, साझा समूह छन्। साझा सदस्य भएको कारणले गर्दा यी खप्टिएका समूह बनेका छन्। साझा सदस्य ए भएका कारणले त खप्टिएका समूह हुन् नि एल र एम हो। यो साझा सदस्य ए छैन भने एममा के मात्रै छन् भनेपछि IOEIOU मात्र छन् भनेपछि त यो खप्टिएको समूह हुँदैन, के हुन्छ, अलग्गिएको समूह हुन्छ, किन साझा सदस्य हुँदैन। अहिले अब यसलाई लेखौँ है। अब हेर्नुहोस् त, एकको सीमा चाहिँ हेर्नुहोस् है, समूह एममा EIOU मात्र भए, सदस्यहरू EIO मात्र भए समूह एल र एम अलग्गिएका समूह हुन्छन्। किन? किनकि तिनीहरूमा कुनै पनि साझा सदस्य हुँदैनन्। बुझ्नुभएको भएन? यो मात्रै भएको भए त कुनै पनि साझा सदस्य हुँदैनन्, त्यसैले यिनीहरू अलग्गिएका समूह हुन्छन् है। बुझ्नुभयो होला है। अब हेर्नुहोस् त प्रश्न नम्बर 2 है, प्रश्न नम्बर 2 नाफा नोक्सानबाट आएको प्रश्न हो यो है। यहाँ हेर्नुहोस् त, रामदेव प्रेसर कुकर किन्न भाँडा पसलमा गएछन्। भाँडा पसलमा प्रेसर कुकरको अङ्कित मूल्य रु 3900 तोकिएको रहेछ। प्रेसर कुकरको अङ्कित मूल्य है। एमा भनेको छ अङ्कित मूल्य एमपी र छुट रकमलाई डीले जनाउने हो भने छुट प्रतिशत पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। 1 नम्बरको नलेज लेभलको प्रश्न भयो है। अब अङ्कित मूल्यलाई एमपीले जनाउने, छुट रकमलाई डीले जनाउने हो भने के हुन्छ फर्मुला छुट प्रतिशतको? हेर्नुहोस् त, समाधान 2 को ए भनेर हेर्नुहोस् त, 2 को एमा छुट प्रतिशत डी बराबर फर्मुला हुन्छ डी भनेको छुट रकम, एमपी भनेको अङ्कित मूल्य, D upon MP into 100% हुन्छ, हो कि होइन? हामीले यो फर्मुला याद गरेको पढेको फर्मुला हो है। अब बीमा के भनेको छ हेर्नुहोस् त, रामदेवले प्रेसर कुकरमा 7% छुट पाएछन् भने कति रकम छुट पाएछन्? 7% छुट पाउनु भने कति रकम हो त है? यो चाहिँ कति नम्बरको है, यो हेरिहालौँ एकछिन, कति नम्बरको प्रश्न रहेछ, कति मार्क्सको रहेछ, 1 मार्क्सको रहेछ, अन्डरस्ट्यान्डिङ लेभलको है, यो 1 मार्क्सको अन्डरस्ट्यान्डिङ लेभलको र यो चाहिँ 2 मार्क्सको एबिलिटीवाला। ल जम्मा यहाँबाट 2 3 4 नम्बरको है। अब हेर्नुहोस् त बीमा अब कति रकम चाहिँ छुट पाए, यहाँ एमपी कति छ रु 3900, डी पर्सेन्ट अर्थात् छुट प्रतिशत कति छ 7%। अब छुट रकम बराबर फर्मुला हुन्छ एमपी इन्टु छुट प्रतिशत, डी पर्सेन्ट भनेको छुट प्रतिशत है, रु 3900 एमपी भनेको गुणा डी पर्सेन्ट अर्थात् छुट प्रतिशत कति छ 7, प्रतिशत हटाउनु 100ले के गर्ने भाग गर्ने है, प्रतिशत चिन्ह हटाउनु, 2 शून्यले 2 शून्य घट्यो। अब रु 39 गुणा 7 यसले यसलाई गुणन गर्दाखेरि कति आयो 273 रुपियाँ छुट रकम रहेछ। अब प्रश्न नम्बर 2 को सीमा हेर्नुहोस् त, 7% छुटमा बेच्दा पनि पसलेलाई 17% नाफा भएछ। 17% नाफा भएछ भने अब पसलेको प्रेसर कुकरको क्रय मूल्य कति रहेछ, किनेको चाहिँ कतिमा रहेछ त, यो पनि पत्ता लगाउनु पर्यो। अब हेर्नुहोस् है, विक्रय मूल्य निकाल्नु पर्यो। यहाँ हामीले प्रेसर कुकरको क्रय मूल्य निकाल्नु पर्ने छ नि। सबभन्दा पहिला क्रय मूल्यका लागि हेर्नुहोस् त, एसपी भनेको के हो, विक्रय मूल्य। विक्रय मूल्य निकाल्नै पर्छ, त्यसैले विक्रय मूल्य के हुन्छ एमपी माइनस छुट रकम हुन्छ विक्रय मूल्यको सूत्र होइन। रु 3900 एमपी छ माइनस भर्खर हामीले छुट रकम निकालेका थियौँ रु 273, घटाउँदाखेरि रु 3627 रुपियाँ चाहिँ आयो। के आयो? विक्रय मूल्य है, विक्रय मूल्य। अब क्रय मूल्य निकाल्ने सूत्र सिपी बराबर फर्मुला हुन्छ SP into 100 upon 100 plus नाफा प्रतिशत। यो फर्मुला हो, याद गर्नु पर्यो होइन। एसपी भनेको कति छ? एसपी भनेको हेर्नुहोस् त, यो भर्खर आएको छ रु 3627 इन्टु 100, 100 यहाँ फर्मुलाको अपन 100 फर्मुलाको प्लस नाफा प्रतिशत, नाफा प्रतिशत कति छ 17, यसले 17 लेख्यो, प्रतिशत लेख्नुपर्छ, खालि 17 मात्रै लेख्ने है। अब हेर्नुहोस् त, यो जस्ता त्यस्तै लेखेँ माथि, यो दुईवटा जोडे 117, 117को भाग यसमा जाने 31 हुन्छ, दुई सयले मल्टिप्लाई गर्दा कति गर्ने, कति हुन्छ रु 3100, अर्थात् 3100 रुपियाँ चाहिँ यसको क्रय मूल्य चाहिँ रहेछ। बुझ्नुभयो? यसरी गऱ्यो भनेपछि हामीलाई यहाँबाट कति मार्क्स मिल्छ? 4, 2 ए 3 4, जम्मा 4 मार्क्स आउने हो। 4 नम्बर यति गऱ्यो भने मिलिहाल्छ है। ल प्रश्न नम्बर 3 हेर्नुहोस् त। यो चाहिँ साधारण ब्याजबाट आएको प्रश्न हो। सङ्गीताले रु 100को एक वर्षको 5 रुपियाँ ब्याजका दरले आफूसँग भएको रु 1 लाख रुपियाँ वाणिज्य ब्याङ्कमा 2 वर्षका लागि जम्मा गरिन्। एमा भने सङ्गीताले वार्षिक कति प्रतिशत ब्याज दरमा रकम जम्मा गरेकी रहेछन्? 1 नम्बर नलेज लेभलको प्रश्न। अब यो सङ्गीताले वार्षिक कति प्रतिशत ब्याज दरमा रकम जम्मा गरेकी रहेछन् भनेर पत्ता लगाउनको लागि 3 को ए समाधानमा हेर्नुहोस् त। यो चाहिँ हामीले यो सुरुमा हेर्नुहोस् त रु 100 भनेको छ नि, यसलाई अहिले सावा मान्ने यो प्रश्नका लागि मात्रै 3 को ए का लागि। सावा पी बराबर कति? 100। एक वर्ष भन्नाले टी बराबर 1 वर्ष भइहाल्यो। यो सावा हो है, पी भनेको सावालाई पीले जनाउँछन् है, प्रिन्सिपल भन्छन् त्यसले पीले जनाउँछन्। पी बराबर 100, एक वर्ष, वर्ष भनेको समय, समय टी बराबर 1 वर्ष, 5 रुपियाँ ब्याज, ब्याज भनेको I interest होइन, I equal to रु 5 भनेपछि हामीलाई के सोध्या हो? कति प्रतिशत ब्याज दर, ब्याज दर भनेको R rate equal to what, हामीलाई थाहा छ ब्याज दर R equal to I into 100 upon P into T हुन्छ। आई कति छ यहाँनिर? 5 इन्टु 100 फर्मुलाको पी कति छ? 100 इन्टु टी कति छ? 1। अब 100ले 100 काटियो होइन, यहाँ कति भयो? 5 अपन 1 बच्यो, 1ले डिभाइड गर्दा केही 5 नै हुन्छ, त्यसले 5% ब्याज दर कति रहेछ? 5% रहेछ है। अब हामीले बीमा के भनेको छ? सोही ब्याज दरमा सङ्गीताले 2 वर्षमा कति ब्याज चाहिँ प्राप्त गर्छिन्? सोही ब्याज दरमा भनेको छ, समय चाहिँ कति भनेको छ? 2 वर्ष। त्यसैले हेर्नुहोस् त 3 को बी, ल बी भन्नु परेन, 3 भन्नु परेन, ल बी नै भने है। अब सोही ब्याज दरमा भनेको छ, ब्याज दर त कति नै मान्ने हो? 5% मान्ने हो है। 2 वर्षका लागि भनेको छ, टी चाहिँ अब कति यहाँ छ? 2 वर्ष छ, बुझ्नुभएको होइन? 2 वर्षका लागि सोही ब्याज दरमा है कति रकम ब्याज अब यसका लागि चाहिँ है सोही ब्याज दरमा सङ्गीताले 2 वर्षका लागि कति ब्याज प्राप्त गर्छिन् भनेको छ। यसका लागि चाहिँ सावा पी इक्वल टु यो हुन्छ है, रु कति? 1 लाख रुपियाँ है, 1 2 3 4 5वटा शून्य, ठिक छ। हामीले के पत्ता लगाउनु हो? कति ब्याज भनेको छ, ब्याज आई बराबर वाट. फेरि के भन्ने? हामीलाई थाहा छ के ब्याज आई बराबर फर्मुला के हुन्छ? ब्याज आई बराबर के हुन्छ? पिटिआर ओपन 100। अब पी कति छ? यतापट्टि लेखिदिएँ है मैले, ल पी कति छ हेर्नु होला है, पी कति छ? पी यो 1 लाख इन्टु टी, टी कति छ? 2 इन्टु आर कति छ? 5, भर्खर आएको छ नि यो 5 अपन 100 कति के भन्छ? 100 त 100 नै भयो हो कि होइन? यो 2 शून्यले यो 2 शून्य काटियो। यसो गरौँ, 5ले 10लाई गुणन गर्दा 10 भयो। यसमा रु हेर्नुहोस् है, यहाँनिर कतिवटा शून्य छन्? 1000, 1 2 3वटा शून्य छन्। 5 दुना 10, 10को एउटा शून्य पनि थपियो भनेपछि रु कति हेर्नुहोस् त 10,000, देख्नुभयो रु 10,000, ठिक छ। रु 10,000 चाहिँ के रहेछ यसको ब्याज रहेछ भनेर हामीले यहाँनिर बुझ्नु चाहिँ पर्यो है, ठिक छ। ब्याज चाहिँ यसरी निकाले है। अब यो प्रश्न चाहिँ सीको है, यो सीको प्रश्न अब योसित जोडेको छ। हुन त यो कहाँबाट आएको प्रश्न हो? एकीक नियमबाट आएको प्रश्न हो है। यसलाई चाहिँ कसरी गर्ने त, यसलाई चाहिँ कसरी गर्ने है? यो कति नम्बरको प्रश्न चाहिँ हो यो? हेरौँ है कति मार्क्स सोध्या रहेछ यसलाई चाहिँ। यो पनि 2 मार्क्स हायर एबिलिटीको प्रश्न, 2A 2 नम्बरको, 2 2 4 1 5 भनेपछि यो प्रश्न नम्बर 3 चाहिँ 5 नम्बरको रहेछ। अब समाधानमै हेर्नुहोस् त कतिको हो, सीको है, सीको समाधान है। यहाँ के भनेको छ, सङ्गीता की जेठी छोरी 12 वर्ष की र कान्छी छोरी 8 वर्षकी छिन्। सङ्गीताले आफूसँग भएको रु 1 लाख छोरीको उमेरको अनुपातका आधारमा छोरीहरूलाई बाँडिन् भने जेठी छोरीले कान्छी छोरीले भन्दा कति बढी रकम प्राप्त गर्छिन्? यो अनुपात समानुपातबाट मैले एक एक नियम भने है, त्यो चाहिँ गलत हो है, एक नियमबाट होइन, यो त अनुपात समानुपात है, अनुपात समानुपात है। अब छोरीहरूको उमेरको आधारमा भनेको छ भनेपछि हामीले यसरी जेठी छोरीको उमेर कति छ 12, कान्छी छोरीको 8 है। अब यसो भनौँ, जेठी छोरीले पाउने रकम, जेठी मानौ भनौँ न, मानौ होइन, मानौ के भने मैले जेठी छोरीले पाउने रकम इक्वल टु कति 12 छ त, 12 एक्स भने है। र त्यस्तै कान्छी छोरीले पाउने रकम बराबर कति 8x, 8 वर्ष छ नि त्यसैले 8x लेखेँ। अब हेर्नुहोस् त, जम्मा यिन दुईटाले पाउने भनेको के हो त रु 1 लाख हो। प्रश्नानुसार हेर्नुहोस् त के भन्छ, जेठी छोरीले पाउने 12x हो हामीले मानेको, प्लस कान्छी छोरीले पाउने 8x हो, र दुइटैले पाउने भनेको त कति हो रु 1 लाख रुपियाँ हो। दुइटैलाई भनेको रु कति 1 लाख, 1 लाख रुपियाँ। 12मा 8 जोड्दा कति भयो 20 भयो, यो कति भयो 20x, 20x equal to रु 1 लाख। बुझ्नुभयो? एक्स इक्वल टु रु 1 लाख, 1 लाख है अपन 20। यो चाहिँ यहाँ हेर्नुहोस् त मल्टिप्लाईमा छ, उता गएर डिभाइडमा जान्छ, ठिक छ, भागवास्तामा जान्छ। एउटा शून्यले एउटा शून्य काट्यो, दुईले यो 10 चाहिँ कतिपल्ट काटिन्छ, दुईले 10 चाहिँ कतिपल्ट काटिन्छ भन्नुहोस् त, यो दुईले 10 चाहिँ 5 पल्ट काटिन्छ है। त्यसमा कतिवटा शून्य छन्, 1 2 3 3। कुरो बुझ्नुभयो? कति आयो? एक्सको मान चाहिँ आयो है, एक्सको मान चाहिँ रु 5000 रुपियाँ आयो। अब हेर्नुहोस् त, मैले यहाँ माथि चाहिँ मेटाइदिएँ, जेठी छोरीले पाउने रकम है, के भने जेठी छोरीले पाउने रकम है, हामीले त एक्सको मान पनि निकाल्यो। अब हेर्नुहोस् त, त्यसो हो भने कसले, जेठी छोरीले पाउने रकम, जेठी छोरीले पाउने रकम कति छ? ए 12x, एक्सको भ्याल्यु कति छ? 5000, 5000। अब 12 पञ्चे कति हुन्छ? 12 पञ्चे त 60 हुन्छ, 3वटा शून्य यहाँ पनि छ, अर्थात् जेठी छोरीले पाउने रकम 60,000 रहेछ। त्यसैले फेरि कान्छी छोरीले पाउने रकम, कान्छी छोरीले पाउने रकम कति छ? 8x छ, त्यसैले 8 इन्टु एक्सको मान कति आएको छ? 5000, 5000 है। अब 8ले 5लाई गुणन गर्दा कति भयो? 8 पञ्चे 40 भयो, 3 शून्य त छँदैछ, 40,000। अब जम्मा दुइटैले पाउने 1 लाख हेर्नु, 60,000मा 40,000 जोड्दा 1 लाख रुपियाँ त हुन्छ नि होइन? ठिकै आयो। भनेपछि अब के पनि भनेको छ हेर्नुहोस् त, बाँडिन् भने जेठी छोरीले कान्छी छोरीको भन्दा कति बढी रकम प्राप्त गर्छिन्। अब प्राप्त बढी रकम भनिदिउँ न, प्राप्त बढी रकम कसले प्राप्त हो त यहाँ बुझेकै छ, जेठी छोरीले कान्छी छोरीको भन्दा है। प्राप्त बढी रकम कति गर्ने? रु कति हजारबाट 60,000 है, माइनस रु कति 40,000, ठिक छ। इक्वल टु 60बाट 40,000 गर्दा कति 20,000, 20,000 चाहिँ बढी रकम प्राप्त गर्ने रहेछन्। कसले चाहिँ? जेठी छोरीले है। ल यसरी चाहिँ गऱ्यो भने हामीलाई यहाँबाट 5 नम्बर चाहिँ मिल्छ। अब हेर्नुहोस् त यहाँनिर प्रश्न नम्बर 4, गाउँमा पानी वितरणका लागि बनाएको एउटा पानी ट्याङ्कीको क्षमता 37,200 लिटर छ।
एमा भने उक्त ट्याङ्कीको क्षमतालाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। 1 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको मैले 4 को ए समाधानमा हेर्नुहोस् त, 37,200 लिटरलाई वैज्ञानिक सङ्केतमा हेर्नुहोस् त, दशमलव यहाँ छ भनेर बुझ्ने हो, दशमलव यहाँ छ भनेर बुझ्न दशमलव यता ल्याउने, यता 1 2 3 4, कति स्थान, 4 स्थान आयो यहाँनिर। हेर्नुहोस् त, यी दशमलव पछिका यी शून्यहरूलाई नलेख्दा पनि हुन्छ, त्यसैले शून्य लेखेन। कति स्थान यता ल्यायो, 4 स्थान, गुणा गरेर 10को घात कति लेख्ने, 4 यतातिर, बुझ्नुभयो नि। कता बायाँतिर ल्याउँदाखेरि जहिले पनि 10को घात के हुन्छ, पोजिटिभ हुन्छ, 10को घात 4 होइन, माइनस 4 होइन, उता लग्दाखेरि चाहिँ माइनस 4 हुन्छ, अर्थात् दायाँतिर लग्दाखेरि है। 10को घात 4 लिटर भयो। 1 नम्बर यसरी मिल्यो। अब बीमा उक्त गाउँको एउटा परिवारको एक महिनामा 8,520 लिटर पानी उपभोग गरेछन्। यदि 1 लिटर पानीको मूल्य रु होइन 30 पैसा, मूल्य चाहिँ 30 पैसा, 1 लिटरको 30 पैसा पर्छ भने एक महिनामा पानी उपभोग गरे बापत कति रुपियाँ तिर्नुपर्छ पत्ता लगाउनुहोस् भनेको छ है। यो 1 नम्बरको हायर एबिलिटीको प्रश्न हो यो है। अब हेर्नुहोस् त, यसरी चाहिँ मैले यो त कहाँबाट एक एक नियमबाट आयो, यसरी टेबल बनाएँ, पानी लिटरमा मूल्य पैसामा है। 1 लिटरको कति 30 पैसा, 850 8,520 लिटरको कति छ एक्स, थाहा छैन एक्स माने है। यो कस्तो विचरण हो, प्रत्यक्ष। किन हेर्नुहोस् त, पानी लिटरमा पानी बढ्दाखेरि मूल्य पनि के होला, बढ्ला, एउटा बढ्दा अर्को पनि बढ्यो भने प्रत्यक्ष विचरण भयो। प्रत्यक्ष विचरण हुँदा कसरी लेख्ने, यो पनि हो, यो पनि लेखेँ, इक्वल टु यो पनि हो, यो पनि। अब क्रस मल्टी एक्सले वानलाई मल्टिप्लाई गर्दा एक्स नै भयो, यसले यसलाई गुणा गर्दा 30 गुणा 8,520। अब गुणन गर्दाखेरि कति आयो, 25,000 होइन, कति 1 10 100 हजार 10,000 लाख, 2,55,600 आयो। यो पैसा हो है, यो केमा आयो, पैसामा आयो। अब यसलाई रुपियाँमा, हामीलाई त रुपियाँमा कति रुपियाँ तिर्नुपर्छ भनेको छ, कतिले भाग गर्ने, 100ले भाग गर्ने, यो रुमा आयो। 100ले भाग गर्दा 2 शून्य 2 शून्य काट्यो, रु कति मात्रै बच्यो, 2,556, ठिक छ। अतः एक महिना उपभोग गरे बापत, एक महिना उपभोग, एक महिना पानी उपभोग गरे बापत लेख्दा पनि हुन्छ, उपभोग गरे बापत रु कति, 2,556 रुपियाँ तिर्नुपर्छ भनेर लेख। अब तेस्रो प्रश्न छ 0.34 को बार है लाई भिन्नमा रूपान्तरण गर्नुहोस् भनेको चाहिँ यो 2 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको प्रश्न, अर्थात् यहाँबाट 2 1 3 1 4 नम्बरको आएको छ प्रश्न नम्बर 4 चाहिँ है। अब यसलाई चाहिँ गरौँ है। अब हेर्नुहोस् त यहाँनिर सीमा, सीको समाधानमा है, 4 को सीमा एक्स इक्वल टु एक्सलाई कति मान्ने, एक्स मान्ने है, मानौ एक्स बराबर 0.34 को बार, एक्स इक्वल टु हेर्नुहोस् 0.34 बार भनेको यो रिपिट भइरहेछ, दोहोरिरहेछ भनेको हेर्नुहोस् 34 34 34 34 यसरी हुँदै जाला, डट डट गरे। अब यहाँ दुईवटा मात्र अङ्क हेर्नुहोस्, 34 भनेको दुईवटा अङ्क मात्रै दोहोरिरहेछ, मात्र दोहोरिएकाले यहाँ दुईवटा अङ्क लेख्नु पर्थ्यो है, यहाँनिर अङ्क छुट्याएको छ, लेख्नु होला, दुईवटा अङ्क मात्र दोहोरिएकाले समीकरण एकलाई 100ले गुणन गर्ने, तिनवटा दोहोरिए कतिले गुणन गर्ने, हजारले, एकवटा भए 10ले। अब यहाँ दुईवटा अङ्क दोहोरिरहेको छ, 100ले गुणन गर्ने, 100ले गुणन गर्दा यसलाई हेर्नु समीकरण एकलाई कति भयो, 100 एक्स भयो होइन। यहाँ 100ले गुणन गर्दा दुई स्थान उता गयो है दशमलव, बुझ्नुहुन्छ यो त होइन। 100ले गुणन गर्दा हेर्नुहोस् त एक स्थान दुई स्थान दुई स्थान उता गयो, यी दुईवटाको बिचमा गयो, यसपछिको यो शून्य नलेख्दा पनि हुन्छ, यहाँ डट डट त छँदैछ है। यसलाई समीकरण 2 माने। अब समीकरण 2, यो समीकरण 2बाट एकलाई घटाउने, हेर्नु समीकरण 2 माइनस समीकरण 1, योबाट यो घटाउँदा 100 माइनस 100 एक्स माइनस एक्स भयो, 100 एक्स माइनस एक्स। अब यहाँबाट हेर्नुहोस् त यो घटाउने 3.34 डट डट माइनस कति 0.3434 डट डट यसरी हुन्छ, योबाट यो घटाउने, ठिक छ। यो घटाउँदा कति भयो, 100 एक्सबाट एक्स घट्दा 99 एक्स भयो इक्वल टु। अब हेर्नुहोस् त यो यहाँ हेर्नुहोस् है, दशमलव पछिको 34 34 34 यहाँ पनि छ, 34 34 यहाँ छ, घटेर गयो। अब 34बाट शून्य घट्दा 34 नै हुन्छ, कुरो बुझ्नुभयो होइन। अब यतापट्टि कति भयो, यो 99 चाहिँ उता लगाउँ डिभाइडमा जान्छ होइन, यहाँ एक्ससित मल्टिप्लाईमा छ, 34 ओपन 99 भयो। अब एक्सको मान, एक्स भनेको त कति हो, 0.34, यसले एक्सको ठाउँमा 0.34 को बार लेखेँ, इक्वल टु 34 ओपन 99 त छँदैछ। यसरी चाहिँ यसको पनि यहाँनिर आन्सर आयो। यसो गरेर हामी यसलाई गर्न सक्छौँ है। यसरी चाहिँ हामीले प्रश्न नम्बर 4 सम्म चाहिँ आज गऱ्यौँ। यहाँ रहेका अरू प्रश्नहरू है, प्रश्न त कतिसम्म आउँछन्, 12 सम्म आउँछन् नि, ती प्रश्न हामी अर्को दिन गर्छौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।